45औं पुण्यतिथिमा यहाँ पाल्नुभएका सम्पूर्ण पाहुनाजनहरूलाई मेरो नमस्कार छ।
नमस्ते।
र हामीसँग प्रत्यक्ष अतिथिमा हुनुहुन्छ, उहाँले आफ्नो परिचय आफै दिनुहुन्छ। हजुरको शुभ नाम?
मेरो शुभ नाम नवराज लामा।
हजुर। अनि आज यो शोक पूर्ण घडीमा परिवारलाई संवेदना प्रकट गर्न र स्वर्गीय श्री प्रहलाद धिताललाई हार्दिक श्रद्धाञ्जली दिन 45औं तिथिमा तपाईँ उहाँको आँगनमा आउनुभएको छ। तपाईँ आँगनमा आउँदै गर्दा जुन आँगनमा आउनुभयो त्यो आँगनको एउटा संवेदना दिने व्यक्तिमा पर्नुभयो, जो एउटा प्रकाश व्यक्तित्व हुनुहुन्छ। उहाँको बारेमा के भन्नुहुन्छ?
उहाँको बारेमा चाहिँ आज 45 दिन तिथिमा उहाँको आज 45 दिन तिथि मृत शरीर चिरशान्ति गर्दै भगवान् श्री पशुपतिनाथले चाहिँ चिरशान्ति गरिकन के अरे आज चाहिँ हामी खासमा यो विषयवस्तु चाहिँ खासमा के थियो भने हाम्रो थानमा चाहिँ उहाँहरू पुग्नुभएको थियो। अनि उहाँहरू पुगिसकेपछि चाहिँ हामीले जोइ जोखाना हेरेको थियो। अनि त्यो दिनमा चाहिँ अब भन्न चाहिँ सकिरहेको थिएन मैले, जोखाना हेर्दा चाहिँ शरीर चाहिँ मृत भएको जस्तो देखिसकेको थियो। अनि त्यसपछि त्यो कुरालाई चाहिँ फेरि भोलि पुष्टि गर्नु सक्नुपर्छ, हामीले बताउनु सक्नुपर्छ भनेर त्यो कुराहरू चाहिँ हामीले मनमै राखिकन पछि मान्छे भेटिसकेपछि मात्र भन्छु भन्ने धारणा थियो मेरो चाहिँ। अनि त्यसपछि जब मान्छे भेट्नलाई चाहिँ अब तपाईँको मान्छे खोज्नलाई हिँड्यो हामी, मान्छे त्यसपछि 2 दिनमा भेट्यो हामीले। पहिला दिन जोखाना हेऱ्यो, अनि त्यसपछि एकछिन आयो, अनि त्यसपछि भोलिपल्ट चाहिँ उहाँको मृत शरीर चाहिँ भेट्यो हामीले यो तारकेश्वर वडा नम्बर 5 यो डाँफे वन कृष्ण मन्दिरमाथि चाहिँ उहाँको मृत शरीर भेटेको थियो 5 बजे। यसो हो। अनि त्यसपछि जुन मैले बोलेको कुराहरू चाहिँ उहाँलाई भनेको थियो, उहाँको जुन के अरे तपाईँको के अरे अङ्कल आउनुभएको थियो, उहाँको जुन प्रताल धितालको अङ्कल आउनुभएको थियो।
हजुर। अनि कति दिन अगाडिबाट हराउनु भएको थियो?
उहाँ 17 गते हराउनु भएको थियो।
17 गते हराउँदै गर्दा अनि प्रशासनदेखि लिएर सम्पूर्ण व्यक्तिले खोज तलास जारी छ भन्दै गर्दा होइन, विभिन्न झाँक्रीले जीवित हुनुहुन्छ भन्दै गर्दा तपाईँहरूलाई त्यो कुरो कसरी थाहा भयो उहाँ मृतक हुनुहुन्छ भनेर?
हजुर, हजुर, यस्तो जुन म चाहिँ तपाईँको यो मलाई चाहिँ ज्ञान यो प्राप्त भएको चाहिँ मलाई बच्चादेखि नै ज्ञान प्राप्त भएको थियो यो चाहिँ।
हजुर
त्यसपछि मेरो ध्यान दृष्टिले चाहिँ कति माता झाँक्रीहरूले भन्नुभएछ, कहिले कता छ, कहिले खाना खाइरहेछ, कहिले कता के छ भनिरहनु भएको रहेछ। उहाँहरूको विधि विधानले हेर्नुभयो होला।
हजुर।
जुन विधि विधानमा पनि हरेक हुन्छ, तान्त्रिक झाँक्री माता हरेक छ नि हाम्रो नेपालमा। तपाईँको जुन आफ्नो शक्तिले भित्र शक्तिले नदेखिकन चाहिँ बोल्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अनि जुन मेरो जुन शक्तिले हेऱ्यो त्यसपछि चाहिँ मृत शरीर नै देखा पर्छ के तपाईँको जुन अहिले प्रताल धितालको चाहिँ त्यतिखेर हामीले हेर्दाखेरि चाहिँ जोइ जोखाना हेरेको थियो, जुन उहाँको चाहिँ मृत शरीर मात्र देख्न आयो।
ए
त्यसपछि चाहिँ मैले भन्नु सकिरहेको थिएन, तपाईँको मान्छेको कि सास कि लास चाहिँ ल्याइदिन्छु भनेर मैले बोलेको थियो, जुन त्यो काम चाहिँ पुरा गरेँ मैले।
पुरा गर्नुभयो। अनि यता कता अरू झाँक्री पनि हुनुहुन्छ होइन, अरू झाँक्रीहरूले अब हरेक घटनामा हामी पनि पत्ता लगाउँछौँ मान्छे कहाँ छन् के छन् भन्नुहुन्छ।
हजुर हजुर हजुर
अनि तपाईँले भन्नुभयो म उनी झाँक्रीभन्दा पनि अलिक फरक भएर मेरो शक्तिले त्यो मान्छेलाई देख्न सक्छु जो मान्छे हराउनु भएको छ भनेर भन्नुभयो।
हजुर हजुर।
यो शक्ति तपाईँले कहाँबाट प्राप्त गर्नुभएको?
यो शक्ति चाहिँ मलाई तपाईँको म 7 वर्ष उमेरदेखि चाहिँ यस्तो हुन्थ्यो, मलाई चाहिँ बेला बेलामा कम्पनहरू दिइरहेको थियो। मलाई अरूले जसरी चाहिँ त्यो पिर्ने काम्ने लडाउने त्यस्तो हुँदैन थियो।
हजुर
जुन सही सपनाहरूमा चाहिँ हरेक प्रकारको सपना, देवी देउराले हर तन्त्र मन्त्रको सपना देख्ने, त्यसपछि तपाईँको खोला नाला गयो भने एकदम आनन्द फिल भएको जस्तो हुने, देवी देउरालीको थानतिर गयो भने आनन्द फिल जस्तोहरू आउँथ्यो।
हजुर।
त्यसपछि मलाई एक्कासी कम्पना दियो, कम्पना दिएपछि चाहिँ तपाईँको कम्पना दियो मलाई। त्यसपछि चाहिँ देवी देउरालीहरू चढ्छ नि, हाम्रो समाजमा भन्छ नि देवी देउरालीहरू छ भनेर, जुन देवी देउरालीहरू चढ्यो। अनि त्यसपछि चाहिँ तपाईँको ज्ञान चाहिँ मलाई अनि पछि चाहिँ मैले पछि चाहिँ गुरु थापेको छु।
जुन पहिला ज्ञानहरू चाहिँ कसैले देउता चढाएको होइन, मलाई कुनै वीर वायु मसान कुनै जान्ने मान्छेले चढाएन, मलाई चाहिँ जुन भगवान्ले छैटौँको दिनमा रुझाएर आफै आउनुभयो।
ए, आफै भगवान् आउनुभयो, त्यसपछि तपाईँसँग अलौकिक शक्ति आफै प्राप्त भयो।
हजुर हजुर
यो भन्दै गर्दा तपाईँले योभन्दा अगाडि जो हाम्रो स्वर्गीय प्रहलाद धिताललाई को शरीर यहाँ छ, मृत शरीर भनेर हजुरले पत्ता लगाउनु भयो होइन, योभन्दा अगाडि कुनै त्यस्तो घटनाहरू तपाईँले पत्ता लगाउनु भएको?
हजुर। घटनाहरू मैले पत्ता लगाएको छु। मेरो गाउँमा पनि तपाईँको घन्टी हराएको थियो, मन्दिरको घन्टी हराएको थियो, जुन चाहिँ त्यो चाहिँ चोरेर कसैले, अब त्यो भगवान्को शक्ति होला, गाडेको रहेछ होइन। म चाहिँ मिडियामा खासमा आउन चाहँदैन थियो, तपाईँको पहिल्यैदेखि मिडियामा म आउनु चाहिँ खासै मन लाग्दैन थियो।
हजुर।
मेरो शक्ति छ भने मलाई मिडिया चाहिँदैन जस्तो फिल हुन्थ्यो कि त्यतिखेर चाहिँ। जुन अहिले चाहिँ कस्तो रहेछ भने तपाईँको यो मनुष्यहरू हुन्छ नि, अब यो मान्छेहरू, समाजको मान्छेहरूले जुन काम कार्य देख्नुको लागि चाहिँ मिडिया पनि एकदम आवश्यकता छ भन्न चाहन्छु। अनि त्यसपछि त्यो दिनमा घन्टी भेटेको थियो, अनि त्यही दिनमा म दिउँसो आएको थियो कि तपाईँको दिउँसो आएको थियो। अनि त्यसपछि यहाँबाट चाहिँ समाचार आएको थियो, हाम्रो मिरा दिदी चाहिँ मेरो गाउँको दिदी हुनुहुन्थ्यो, उहाँ आउनु भएको रहेछ। म चाहिँ एकदम हतारमा आइरहेको थिएँ, लुगाहरू पनि पुरै हिलो थियो कि, त्यो घन्टी पत्ता लाएर आएको थिएँ म। अनि दिदीले हजुर जुन जोखाना हेर्नु दिनमा चाहिँ मैले घन्टी भर्खरै फेला पारेर राति 3 बजे, त्यो भिडियो पनि छ मसँग, मैले चाहिँ हालेको छैन। अनि जुन दिदी आउनु भएको थियो, अनि जय जोखाना हाम्रो यहाँ दाई रामेश्वर दाई र दिदी आउनु भएको थियो कि जोखाना हेर्नुको लागि। अनि फ्याट्ट त भन्नु भएन तपाईँको मान्छे मृत शरीर छ भनेर, भोलि कहाँ छ के छ भन्ने सोध्ने हुन्छ, त्यही कारणले तपाईँको मान्छे चाहिँ भेटिने सक्ने धेरै चान्स छ भने मैले पहिला। अनि त्यसपछि उहाँ दिदीले चाहिँ धेरै फोकस गर्नुभयो, त्यसको लागि हुन्छ म भेटाइदिन्छु भनेर बोलेको थिएँ। त्यसपछि चाहिँ मैले
ए, तपाईँले त्यसपछि उहाँहरू जानुभयो तपाईँ कहाँ होइन?
हजुर हजुर
गइसकेपछि तपाईँले भेटाउँछु भनेर तपाईँको वचन कति पुरा भयो?
हजुर
भनेकै समयमा भेटाउनु भयो?
भनेकै समयमा चाहिँ जुन समय त्यो मैले तोकेको समयमा चाहिँ 2 दिन मैले के भनेको थिएँ नि अगाडि चाहिँ, तपाईँहरू खोज्नु, त्यसपछि भेटेन भने म खोज्न जान्छु भनेपछि मैले 2 दिन तपाईँको एक दिन 3 घन्टा खोजेँ होइन। तपाईँको यो रेखी बान्नु आएको थियो मलाई, मैले मेरो चेलाहरूलाई नै भनेको थिएन। बालाजुदेखि तपाईँको यो 3 पिप्ले सबै रेखी बाँधेको छ कि छैन, भोलि म त फेक हुन्छ, झुटो हुन्छ, म त भोलि बाँच्नुपर्छ।
हजुर।
त्यसपछि मैले हेर्दाखेरि देख्छ मान्छे चाहिँ देखिन्छ तपाईँको यो भ्यू टावर मुनि। मैले भनेको थिएँ कति मान्छेले कता कता भन्थ्यो, मैले यो 3 पिप्ले एरियाभित्र नै छ मान्छे, काहीँ टाढै छैन भनेर बोलेको थिएँ मैले।
ए,
यो कुरा पुरा भयो।
एकैछिन हामी उहाँसँग पनि बोल्छौँ। यो फरक।
उहाँको र मेरो 18 महिनाको डिफ्रेन्ट।
ए, 18 महिना।
18 महिना जेठो थियो अनि म चाहिँ 18 महिना कान्छो।
ए अँ। ए, भतिज भए पनि 18 महिना कान्छो र तपाईँ अङ्कल भए पनि 18 महिना ए कान्छो र उहाँ जेठो है, प्रहलाद, स्वर्गीय प्रहलाद धिताल जेठो।
म कान्छो, म जेठो। हजुर हजुर
अनि यो अवधिमा तपाईँहरू सँगै हुर्किनुभयो, सँगै बढ्नुभयो, सँगै अब पाठशाला जानुभयो होइन, सँगै आफ्नो जीवन निर्वाह गर्दा गर्दै एक्कासी उहाँ हराउनु भयो।
हजुर।
हराउँदाखेरि कहाँ, यही घरबाट हराउनु भएको कि कहाँबाट हराउनु?
उहाँ घरैबाट 17 गते शनिबार, ऊ चाहिँ 17 गते यहाँबाट 3 बजे म मेरो लास्ट जम्का भेट भनेको यहीँ चोकमा भएको उसको।
ए अँ। हजुर हजुर हजुर
म तलतिर जान लागेको थिएँ अनि मैले कहाँ जान लागेको त भनेर मैले सोधेँ।
हजुर हजुर।
उसले चाहिँ भन्यो म पसलसम्म भन्यो मलाई। लास्टमा उसको बोली र मेरो चाहिँ अन्तिम बोली नै त्यही नै भयो।
ए, पसलसम्म भन्नुभयो। त्यसपछि फोनसँगै लिनुभयो कि के?
होइन, यस्तो भयो हाम्रो, म तल खेतमा आफ्नो काम विषयले गइरहेको थिएँ अनि मलाई चाहिँ 4 बजे चाहिँ मलाई 4:30 बजे बुहारीले फोन गरे अनि छोरो त्यहाँ आउनुभएछ भनेर भने छैन भनेर भने।
अँ अँ
अनि मैले त्यो भनिसकेपछि अनि उसले अनि मैले फोन गरेँ उहीँबाट, अनि उसको फोन 2 घन्टा पुरा हुन पाउँदैन थियो, फोन उठ्थ्यो।
अँ।
अनि त्यो दिन चाहिँ उसको फोनै उठेन।
ए अँ। ए अँ। अनि यो हुँदै गर्दा उहाँ केही विशेष कामले गएँ भन्ने केही थिएन जानकारी?
घरको जानकारी कहीँ पनि के थिएन। एउटा चाहिँ जानकारी के भने त्यहाँ पसलमा गएपछि म आज अलिकति भ्यू टावरतिर जान्छु, त्यहाँ बेलुका अलिकति ऊ म घर बस्दा अलिक बोर भयो, म भ्यू टावर गएर चाहिँ भए सके म माथि नै जान्छु, नसके चाहिँ म फर्किन्छु भनेर चाहिँ गएको।
अँ। हजुर। ए।
ऊ चाहिँ वरिपरि त्यहाँ भएका मान्छेहरूले चाहिँ त्यो लास्ट भेट्ने मान्छेहरूले चाहिँ त्यो कुरो हामीलाई सुनाएको थिए।
ए, अनि तपाईँहरू बेलुका फर्किनु भएन अनि आत्तिनु भयो?
अनि हाम्रो 4 बजेदेखि नै हामीले 4:30, हामीसित 5:30 बजेदेखि नै 5:30 बजेदेखि नै हाम्रो खोज तलासी जारी भयो बेलुका।
अँ। ए, बेलुकाको। अँ।
अनि हामीले चाहिँ हजुरको भ्यू टावर जान्छु भनेको थियो, हामीले भ्यू टावर माध्यमबाट पनि सबै खोज्यौँ, हामीले त्यो दिन काहीँ पनि फेला पारेनौँ।
हजुर हजुर।
अनि बेलुका त पानी सानी पऱ्यो, अनि लगभग धेरै कुरो चाहिँ हामीले गरियो। अब लगभग काहीँ आफूले जानेको इष्टमित्र चाहिँ कुनै ठाउँमा सम्बन्धित कुनै ठाउँमा छ कि भन्ने कुरो गरेर फोन सम्पर्क माध्यमबाट हामीले सबै ठाउँमा सोधियो,
ए सोध्नुभयो, त्यसपछि सम्पर्क भएन।
भएन।
नहुँदा तपाईँ अनि धामी झाँक्री कहाँ जानुभयो?
हजुर,
पहिला कोसँग जानुभएको थियो धामी झाँक्री?
हामीले धामी झाँक्री त लगभग लगभग सबै आफ्नो तरिकाबाट चाहिँ हाम्रो लगभग 100 जनाभन्दा माथिहरूले हेराए होइन।
ए अनि उहाँहरूको प्रतिक्रिया कस्तो थियो?
उहाँको प्रतिक्रिया कस्तो थियो भने कोही आउँछ फर्केर जीवितै छ होइन, फलानु ठाउँमा छ, 2 दिनमा फर्किन्छ भन्ने कुरो हामीले चाहिँ हरेक ठाउँमा चाहिँ रात बिहान हरेक कुराहरूको चाहिँ त्यही मात्रै आइरहेको थियो, फर्केर आउँछ, भेटाउनुहुन्छ, उहाँको ज्यानमा चाहिँ काँडाले नै कोरेको छैन भन्ने प्रतिक्रिया चाहिँ उहाँहरूले दिनुहुन्थ्यो।
दिनुहुन्थ्यो। अनि प्रशासनमा खोजी कार्यको लागि केही जानकारी गर्नु?
होइन, हामीलाई यस यो खोजी कार्यमा हामीलाई प्रशासनदेखि हाम्रो नगर प्रमुखदेखि हाम्रो नगरपालिकादेखि हाम्रो इष्टमित्र भनेको लगभग सम्पूर्णले हामीलाई खोजी तलासमा चाहिँ एकदम सहयोग गर्नुभएको छ।
अनि कुनै टेन्सन थियो कि या कुनै तपाईँहरूलाई केही डाउट छ उहाँको जो स्वर्गारोहण भएको छ त्यो सम्बन्धी केही डाउट छ कि कुनै शङ्का थियो कि केही थियो कि कस्तो?
होइन, हाम्रो यो कुनै पनि शङ्का छैन, पारिवारिक हाम्रो झैझगडा पनि छैन, हाम्रो इन्ट्रेस्ट कसैको केही पनि छैन।
हजुर
आनन्द चाहिँ उसलाई चाहिँ आनन्दै सबै कुरा हामीले आनन्दै चाहिँ ऊ गरेका छौँ थियो होइन, केही पनि टेन्सन छैन होइन।
हजुर।
एक्लो छोरो होइन, अनि दुईवटा के अरे बुवा र मम्मी र एउटा छोरो एउटा श्रीमतीमा जम्मा हाम्रो पाँचजना परिवारमा मात्रै हुनुहुन्थ्यो।
ए त्यही त, त्यहाँ गइसकेपछि कस्तो अवस्थामा फेला पार्नुभयो तपाईँले फेला पारिसकेपछि?
हामीले चाहिँ एउटा फेला पारेको हामीले चाहिँ 7 दिनसम्म चाहिँ हाम्रो खोजी तारी चाहिँ एकदम जारी नै थियो।
हजुर
हामीले प्रशासनबाट कुकुर पनि ल्याएर हेऱ्यौँ, कुकुरले पनि हाम्रो यो पत्ता लगाउन सकेन।
हजुर हजुर।
अनि हामी तान्त्रिकहरू हरेक ठाउँमा गइयो होइन। अनि तपाईँको कोही मान्छेले त अहिले अहिले आइपुग्छ, हामी चाहिँ सबैले रे रे भने चाहिँ हामी त अब हराएको मान्छे एउटा कसैले चाहिँ ल फेला पार्छ भन्ने बित्तिकै हामी जहाँ भन्नुहुन्छ त्यति हामी देउघाटसम्म नै पुग्यौँ होइन। हामीले खोज्न कसुर कुनै पनि बाँकी राखेनौँ।
राख्नु भएन।
हजुर, प्रशासन लगायत हाम्रा वडा इष्ट मित्र सम्पूर्ण हाम्रा दाजुभाइ होइन, कसैले पनि ऊ हराएको मितिदेखि कुनै पनि हाम्रो यो वडामा चाहिँ कसैले पनि राम्रोसित निन्द्रा, राम्रो निन्द्राको चयन पनि गर्न पाएनन्।
ए अनि त्यसपछि तपाईँ उहाँ गुरु कहाँ जानुभयो र उहाँ गुरुले भनिदिनु भयो उहाँ स्वर्गारोहण हुनुभएको छ।
हजुर, उहाँले यस्तो भन्नुभयो, पहिला फिक्स उ गर्नु त इन्डाइरेक्ट रूपमा उहाँले चाहिँ भनिसक्नु भएको थियो, डाइरेक्ट चाहिँ अब फेला नपारिकन त प्रुफ गर्न भएन नि त।
हजुर। ए ए
अनि उहाँले चाहिँ के भन्नुभयो भने दाइ तपाईँको कि सास कि लास भन्नु कुरो गर्नुभयो हो। उहाँको पूजा गर्दा गर्दै हामीले पूजा गर्दाखेरि नि हाम्रो उहाँ हुनुहुन्छ, हामीले जुन दिगो थापेका थियौँ दिगो झपक्कै निभ्यो होइन।
हजुर।
त्यतिखेर नै हामीलाई प्रुफ भइसकेको थियो छैन नै भन्ने कुरो होइन। त्यही दिन बेलुका हामीले जुन उहाँलाई 12 बजे हामी 1 बजे गएर उहाँको थानमा गएर हेरियो। अनि उहाँले पूजा गर्नुपर्छ दाइ, यस्तो यस्तो छ, हेर्नुपर्छ, यो जोखाना हेर्नुपर्छ, यो चाहिँ गर्नुपर्छ भन्नुभएको थियो। अनि ल ठिकै छ, अब अनि कति बजे आउँ त भन्दा उहाँले 4 बजे आउनु, 3 बजे आउनु भन्नुभयो। हामी 3 बजे गइयो, उहाँले सबै हेर्नुभयो होइन। अनि उहाँले हेर्नुभयो, रेखी उ गर्नुभयो। अनि दाइ तपाईँको कि सास कि लास चाहिँ म तपाईँ सके तपाईँ खोज्नुहोस्, तपाईँहरूले सक्नु भएन भने मलाई आएर भन्नुहोस्, म गरिदिन्छु भन्नुभएको थियो उहाँले।
त्यसको कति दिनपछि फेला पार्नु?
उहाँले 3 दिन
3 दिनपछि है। अनि यो तपाईँले जब उहाँ स्वर्गारोहण भइसकेपछि लास ल्याउनु भयो होइन, पोस्टमार्टमको लागि दिनुभयो कि नै?
हजुर हामीले दियौँ, शङ्का त कुनै पनि छैन।
अनि केही शङ्कास्पद? त्यही त, त्यो शङ्का कुनै छैन भन्नुभयो होइन।
हजुर,
तपाईँहरूलाई के लागेको छ, कसरी उहाँको चाहिँ डेथ भयो जस्तो कस्तो लाग्छ?
अब यस्तो हो, अब तपाईँको अब हाम्रो चाहिँ बनाएर त अब उसको कुन हिसाबले गयो होइन, कुन ऊ भयो भन्ने कुरो चाहिँ हामीलाई पनि अहिलेसम्म हाम्रो पुष्टि अझ पनि भएको छैन।
अझै भएको छैन।
अब हामीले चाहिँ यो कसैलाई पनि उसलाई हामीले हस्पिटल लग्यौँ, सबै कुरा गऱ्यौँ होइन, काहीँ पनि केही छैन। उसले घर त्यो गर्नुपर्ने स्थिति चाहिँ छिँदै थिएन। अब त्यो अब भगवान्ले बोलायो भनौँ न, उसको नियत ऊ जानी होइन, त्यही नै लेखेको रहेछ छैन त्यो भावीले, अनि त्यही नै भयो।
हजुर। ए हुन्छ, मैले ए हुन्छ, अब अन्त्यमा छौँ हामी।
हजुर
तपाईँले उहाँ गुरु हुनुहुन्छ भनेर पत्ता लाउनु भयो कि उहाँले सम्पर्क गर्नुभयो कि तपाईँले सम्पर्क गर्नुभयो?
होइन होइन, हाम्रो यस्तो भयो, हाम्रो यहाँ एउटा दाई हुनुहुन्थ्यो जुन हाम्रो साथी नै भनौँ, उहाँ चाहिँ वरिपरि गरिराख्नु भएको।
हजुर।
अनि हाम्रो चाहिँ शोक, हाम्रो यो चाहिँ घरमा चाहिँ हराएको भनेर सबै मान्छेहरू चाहिँ यहाँ आँगनामा जम्मा हुनुभएको थियो।
हजुर।
अनि उहाँले चाहिँ के भन्नुभयो भने आउनुभयो, अनि मलाई त चिन्नुभएको थिएन, म बाहिर थिएँ। अनि हाम्रो यहाँ चाहिँ अनि के भएको दिदी, ऊ यहीँ मिरा यहीँ थियो होइन, अनि दिदी यहाँ के भएको भनेर उहाँ उसले सोधेपछि अनि यस्तो यस्तो भयो भनेपछि ए हाम्रो यहाँ तल नवराजको ऊ गाउँको दाई के अरे भाइ छ, त्यहाँ जानु, उसले त पत्ता लगाइदिन्छ भन्नुभयो। अनि ऊ अलि अगाडि गएको रहेछ होइन। अनि त्योभन्दा पछाडि अङ्कल मलाई यहाँ आउनु, म यहाँ छु भनेपछि अनि म गएँ, ऊ उहीँ थियो। अनि हाम्रो त्यो दिन पहिलो भेट उहाँ नवराज दिदीसित त्यो दिन भएको हो।
यो दुःखपूर्ण घडीमा होइन, भगवान्ले तपाईँहरूलाई पुनः भन्छु म, धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। सम्झना त आइरहन्छ नि हर वक्त।
सम्झना आउँछ। अब हजुरको एउटा भन्नुपर्दा उसको म नाताले काका भए पनि ऊ र म भनेको दाजुभाइ, कस्तो भने एउटै उसले र मैले दुध एउटै दुध खाएर हुर्केको। अब 1.5 वर्षमा हाम्रो बुवा हुर्काउनु चाहिँ अहिले मेरो बाउ भने पनि दाइ भने पनि उहाँ नै हुनुहुन्छ। र उहाँ भने ऊ र म भनेको दाइ एउटा नाताले मात्रै काका भतिजा थियौँ भनेर दाइ भाइ थियौँ। हाम्रो चाहिँ अहिलेसम्म उसको अहिलेसम्म यो उत्तर भेगमा ऊ जस्तो राम्रो मान्छे चाहिँ भगवान्लाई पनि राम्रो मान्छे प्यारो हुनु रहेछ। अब अहिले हाम्रो यो उत्तरी भेगै ऊप्रति उसले तपाईँ बाहिर नै बुझ्न सक्नुहुन्छ, प्रहलाद धिताल भनेर कस्तो थियो भनेर तपाईँले सोद्धाखेरि फलानु यस्तो थियो भनेर उसले अहिलेसम्म कसैलाई रातो मुख तो म नगरिकन उसले यो संसार छाड्नु रहेछ होइन। कसैको घर परिवार आफन्त इष्टमित्र होइन उसलाई नराम्रो मान्छे भन्ने अहिलेसम्म एउटा चाहिँ हामीले भेटेको पनि छैन।
ठिक छ, अब के गर्ने, यो भगवान्को लीला हो होइन, शाश्वत सत्य हो, जन्मपछि मृत्यु शाश्वत सत्य हो, कसैले टाल्न सक्दैन। तपाईँले भन्नुभयो भगवान्को प्यारो हुनुभयो, राम्रो मान्छे नै प्यारो हुन्छन्।
मृत्यु त अवश्य छ।
त्यो लगायत हाम्रो नवराजजीको बोलीमा पक्का छ, उहाँ तान्त्रिक विधिमा उहाँ निपुण हुनुहुन्छ। मैले चाहिँ अरूले